कति धेरै दिदीबहिनीहरूले चाहिँ तिम्रो छोरीको नाम के हो कहिले पनि भन्दैनौ त, अनि तिम्रो छोरी कति वर्षकी भइन्, कति केजी छिन् भनेर सोधिराख्नु भएको थियो। आउनुस् आज यो बारेमा चाहिँ यो भिडियोमा कुरा गर्नेछु। भिडियोको सुरुवात चाहिँ पैसाबाट गरौँ है त। यो पैसा बोकेर चाहिँ म जानेवाला छु बत्तीको बिल बुझाउन। अनि त्यतैबाट चाहिँ आज मेरो छोरीको वेट चेक गराउनु पर्ने दिन हो, त्यही भएर चाहिँ त्यहाँ पनि जानेवाला छु। आउनुस् साथीहरू, म सँगसँगै मेरो छोरीको वेट चेक गराउन जाम अनि त्यतैबाट चाहिँ बत्तीको बिल पनि बुझाएर आम है त। अनि के मलाई कति धेरै दिदीबहिनीहरूले सोधिराख्नु भएको हुन्छ क्या, तिमीले अरू अरू कुराको कमेन्टको रिप्लाई गरिराखी हुन्छौ तर छोरीको नाम सोद्धाखेरि चाहिँ किन रिप्लाई गर्दैनौ भनेर। सो यो भिडियोमा चाहिँ भन्दैछु, मेरो छोरीको नाम चाहिँ दीक्षा हो। अनि मेरी छोरी चाहिँ अहिले 22 महिनाकी भइन्, आउँदो असोजको महिना चाहिँ 2 वर्ष पुग्नेवाली छिन्। अनि मेरी छोरी कति केजी छिन् भनेर चाहिँ हजुरहरूले एकछिन पछाडि थाहा पाइ नै हाल्नुहुनेछ। अनि कुरा गर्दा गर्दै चाहिँ साथीहरू म मेरो छोरीको वेट चेक गराउनु पर्ने ठाउँमा चाहिँ पुगिसकेकी थिएँ। अनि त्यहाँ चाहिँ बच्चाहरूलाई कुपोषण लागेको छ कि भनेर चेक गर्दै हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ कि मेरो बच्चा कति चकचके छ भनेर। सबैको बच्चा चाहिँ काखी काखीमा बोकिराख्नु भएको थियो, तर मेरो बच्चा चाहिँ डाक्टरले बस्नुपर्ने ठाउँमा चाहिँ गएर नर्सको छेउमा नै बसिराखेकी थिए। मलाई चाहिँ मेरो छोरीले त्यस्तो गरेको देख्दाखेरि चाहिँ कतिखेर मेरो पालो आउला र यहाँदेखि जाम्ला जस्तो भइसकेको थियो कि जता गए पनि आफ्नो बेइज्जत आफै भएको जस्तो लाग्छ मलाई। यति धेरै बच्चाहरू आउनु भएको हुन्छ होइन, सबैको बच्चा शान्त भएर बस्नु भएको हुन्छ क्या, तर मेरो छोरी जता गए पनि मेरो छोरीले चकचक गर्न चाहिँ नछोड्ने भइन्। अनि हाम्रो पालो आइसके पछाडि छोरीको वेट पनि लिइयो। मेरो छोरी चाहिँ 10.5 केजी छिन्। अब दिदीबहिनीहरू हजुरले भनिदिनु पर्यो क्या, 22 महिनाको बच्चाको तौल 10.5 केजी ठिक हो कि अलि मेरो छोरी कमजोर नै भइन्। अनि छोरीको तौल लिइसके पछाडि मैले जानुपर्ने थियो लाइटको बिल बुझाउन, म त्यहाँ गएँ। त्यहाँ गएर मैले कार्ड जम्मा गराउन पाएकी थिएन। मेरो छोरी चाहिँ भागेर किराना पसलमा गइहाली। अनि त्यस पछाडि म पनि त्यहाँ गएँ। अनि छोरीको लागि खानेकुरा किनिदिएर चाहिँ बल्ल आएर म लाइटको बिल बुझाउने ठाउँमा आएँ। अनि लाइटको बिल बुझाउने ठाउँमा पनि मेरो छोरीको फेरि त्यस्तै चकचक थियो क्या। अनि कतिखेर पालो आउला जस्तै भइरहेको थियो। अनि मेरो पालो आइसके पछाडि चाहिँ बत्तीको बिल बुझाएर घरतिर आउँदै थियौँ कि आन्टी र म चाहिँ कुरा गर्दा गर्दै घर जाम भनेर आइरहेको थियौँ, तर मेरो छोरी चाहिँ कतिखेर फुत्केर चाहिँ पछाडिबाट आइसक्रिमको दोकानमा छिरिसकेकी थिए के। अनि फेरि आफ्नो लाज अब किन गराउनु भनेर तिनटैले आइसक्रिम खाँदै घरतिर आयौँ। अनि बिहान त्यहाँ जानुभन्दा पहिला चाहिँ मैले खाना पकाएकी थिएन। त्यहाँबाट आइसके पछाडि चाहिँ खानासाना पकाएँ। अनि अहिले चाहिँ भोइस कभर गरेर भिडियो पोस्ट गर्दैछु। अनि साथीहरू आजको लागि चाहिँ यति नै।